Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ एक सफल कलाकार कमलमणि नेपालको बारेमा। सानैदेखि कलाकार बन्न रहर बोकेर हिँडेका उनी विभिन्न व्यक्तिहरूको क्यारिकेचर गर्न पनि मन पराउँथे। कम्प्युटर सिक्न भनी काठमाडौँ प्रवेश गरेका उनी साथीभाइको सल्लाह अनुसार उनले नाटकमा काम गर्न थाले र आज आएर एउटा सफल कलाकार पनि बनेका छन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छन्।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा चिल घुम्यो फनन बहिनी तिम्रो घर कहाँ हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। नमस्कार, म कमलमणि नेपाल, खुपीका बाउ। मेरो घर चाहिँ मोरङको बाउनी भन्ने ठाउँमा भएको हो। आजभन्दा लगभग 38 वर्ष अगाडि। मेरो पढाइ पनि त्यही बाउनीमै भयो। जुन चाहिँ बाउनी भनेको चाहिँ विराटनगरबाट लगभग 23 किलोमिटर पूर्व एउटा गाउँ हो, जहाँ चाहिँ बाटोको पूर्वाधार अथवा बिजुली हामीले धेरै पछि देखेका हौँ। त्यो ठाउँमा मैले पढेँ। मेरो बाल्यावस्था पनि त्यहीँ बितेको हो। पछि स्कुलिङ त्यहीँ भयो। त्यहीँको एउटा श्रीजनता माध्यमिक विद्यालय भन्ने स्कुलबाट मैले एसएलसी दिएँ। म सानैदेखि स्कुलहरूमा पनि अलिकति बढी चाहिँ कलाकारितातिर अथवा सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ सहभागी हुन्थेँ। एक हिसाबले मलाई चाख बढ्दै गएको थियो। पछि गाउँमै बसेर पढिरहँदाखेरि केही समूहहरू चाहिँ गाउँमा आएर नाटक देखाउन भनेर आए। म त्यतिखेर अलिअलि तराईवासीको चाहिँ क्यारिकेचर पनि गर्थेँ अनि उनीहरूले नाटक देखाइरहने सिलसिलामा मैले त्यहाँ केही अवसर पनि पाएँ। त्यसपछि सबैजनाको स्याबासी अनि सबैजनाले दिएको चाहिँ एकदमै राम्रो काम गरिरहेछौ भन्ने खालको चाहिँ उत्साहबाट चाहिँ झन् म उत्साहित भएँ। त्यसपछि मैले एसएलसी दिइसकेपछि म इटरी क्याम्पस बहुमुखी क्याम्पसमा पढेँ अनि त्यहाँबाट बिस्तारै म काठमाडौँ छिरेको हुँ। मेरो परिवारमा जम्मा बुवा आमा, दुईजना भाइ अनि म, र अहिले चाहिँ मसँगै मेरो जीवन सङ्गिनी अनि त्यसपछि एउटा छोरा र एउटा छोरी छ। अहिले हामी काठमाडौँमा बस्छौँ। म काठमाडौँ खास छिरेको चाहिँ म कम्प्युटर सिक्न भनेर छिरेको हुँ। कम्प्युटर सिक्ने क्रममा त्यही क्रममा चाहिँ मैले केही साथीहरू भेटेँ, जुन साथीहरूले चाहिँ मलाई प्रस्ताव के ल्याउनु भयो भने नाटक खेल्नका लागि भनेर प्रस्ताव लिएर आउनुभयो। त्यो चाहिँ जयतु संस्कृतमको स्वर्ण महोत्सवको उपलक्ष्यमा एउटा नाटक हुँदै थियो नाचघरमा। त्यो नाटकमा मैले खेल्ने अवसर प्राप्त भयो। त्यसपछि साथीहरूकै सल्लाह अनुसार मैले नाचघरमा एक वर्षको प्रशिक्षण लिएँ। एक वर्षको प्रशिक्षणपछि बिस्तारै म वीरेन्द्र हमालसँग काम गरेँ केही समय। वीरेन्द्र हमालसँग काम गर्दा गर्दै मैले सुनिल पोखरेललाई भेटेँ। त्यसपछि म सुनिल पोखरेलका नाटकहरूमा काम गर्न थालेँ, खेल्न थालेँ। अनि त्यही बिचमा म काठमाडौँबाट घर फर्किने अवस्था पनि थियो, जतिखेर नाटक खेलेर जीविकोपार्जन गर्ने अवस्था पनि थिएन। नाटक खेल्नका लागि आफै चिउरा भुजिया बोकेर गएर रिहर्सल गरेर त्यसरी खेल्नु पर्थ्यो। त्यो कठिनाइ त छँदै थियो, त्यो अर्को कुरा आर्थिक अभाव पनि थियो। त्यो अभावको बिचमा घरबाट एकदमै प्रेसर भयो। म अब घरबाट पैसा पठाउन सक्दिनँ, काठमाडौँ छोडेर घर फर्की भनेर बुवाले भनिसकेपछि मैले यही कुरा सुनिल पोखरेलसँग राखेँ र सुनिल पोखरेलले चाहिँ मलाई एक वर्षको समय लिएर आऊ, म तिम्रो लागि के गर्छु भन्नुभयो। त्यसपछि मैले एक वर्ष बुबासँग समय मागेँ। त्यो एक वर्ष बिचमा मैले एउटा जागिर पनि पाएँ, सानो कान्ति फाइनेन्समा मैले केही समय काम गरेँ। त्यसपछि त्यो काम गर्दा गर्दै मैले बिचमा केही नाटकहरू पनि खेलेँ। अब अफिसको काम बिहानै सक्थेँ 10, 11, 12, 1 बजीतिर, मलाई त्यहाँबाट साथ पनि थियो। त्यसपछि मैले दिउँसोको समय रिहर्सलमा दिन्थेँ अनि साँझ चाहिँ रिहर्सलबाट तयारी भइसकेको नाटकलाई त्यसको केही दिनपछि साँझ नाटक मञ्चन गरिन्थ्यो। त्यसरी चल्दै गयो। पछि सुनिल पोखरेलको एउटा सपना के थियो भने एउटा प्रशिक्षित हुनुपर्छ कलाकारहरू, प्रशिक्षणका लागि एउटा ठाउँ चाहिन्छ र काम गर्नको लागि एउटा आफ्नो ठाउँ भएन भने, नाटक देखाउन आफ्नो ठाउँ भएन भने अप्ठ्यारो हुन्छ। त्यो भएर एउटा ठाउँ बनाउने भन्ने उहाँको सोच थियो। त्यो सोच अन्तर्गत नै गुरुकुल खडा भयो। गुरुकुलमा म पहिलो ब्याचबाट मैले गुरुकुलमा प्रवेश पाएँ, तर त्यसका लागि मैले जागिर छोड्नु पर्थ्यो। म 3800 रुपियाँ तलब खान्थेँ फाइनेन्समा। मैले गुरुकुलमा 2500 रुपियाँ स्कलरसिपमा, त्यसैबाट हामीले खाने ओर्ने सबै पुर्याउनु पर्थ्यो। 2500 रुपियाँबाट मैले गुरुकुलमा आफ्नो कला यात्राको अर्को खुड्किलो सुरुवात गरेँ। त्यो 2500 भित्रबाट हामीहरूले खाने र आफूलाई चाहिने जे हो त्यो पुर्याउनु पर्ने हुन्थ्यो। त्यो बिचमा 2 वर्षको कोर्स पुरा गरेँ थिएटर सम्बन्धी। त्यसपछि अनि ती बसेर निरन्तर रूपमा काम गरेँ। 10 वर्ष त्यहाँ काम गरिसकेपछि मैले दर्जनौँ नाटकहरू खेलेँ। त्यही बिचमा म 4-5वटा देशहरू पनि गएँ बाहिर नाटककै सिलसिलामा। त्यसपछि गुरुकुलपछि बन्द भयो। कारण के हो भने जसको जग्गामा गुरुकुल बसेको थियो त्यो जग्गा चाहिँ अर्कै कसैको थियो, उहाँले नदिएपछि गुरुकुलले हट्नुपर्ने भयो। हटिसकेपछि गुरुकुलको आफ्नो ठाउँ नभएपछि गुरुकुल बन्द भयो। बन्द भइसकेपछि सबैजना हामी तितर बितर भयौँ जति थियौँ काम गर्ने, तर त्यसको विकल्प खोज्नु पर्थ्यो। विकल्प खोज्दा खोज्दै त्यही बिचमा मैले केही फिल्महरू गरेँ। पहिलो फिल्म मैले धन्दा भन्ने फिल्म गरेँ, त्यसपछि लोफर गरेँ छवि ओझाको, त्यसपछि अन्तराल हुँदै मैले कबड्डी कबड्डी गरेँ। यही बिचमा मैले गरेको चाहिँ जुन धन्दामा गरेको अभिनय चाहिँ हाम्रो अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीले हेर्नुभएको रहेछ। त्यसपछि उहाँहरू मलाई खोज्दै आउनुभयो। उहाँहरूले मलाई चाहिँ सिरियलको लागि प्रस्ताव गर्नुभयो। मैले सुरुमा चाहिँ म सिरियल गर्दिनँ नै भने, म खेल्दिनँ भने। तर उहाँहरूले के भन्नुभयो भने होइन, हामी सबैलाई राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ, मिलेर काम गरौँ भनिसकेपछि हुन्छ भने। तर त्यो बिचमा म तितो सत्य खेल्थेँ। मैले केही समय अगाडिदेखि तितो सत्यमा फरक फरक खालका भूमिकाहरू निर्वाह गरिरहेको थिएँ, कहिले डक्टरको, कहिले वकिलको। अनि यताबाट प्रस्ताव आएपछि त्यो प्रस्तावलाई पनि स्वीकार गरेँ। अन्ततोगत्वा अहिले जुन प्रस्तावलाई मैले स्वीकार गरेँ त्यो प्रस्तावले मलाई पहिलेको भन्दा त्योभन्दा माथिको उचाइमा पुर्याएको छ। मैले धेरै शुभचिन्तकहरू पाएको छु, धेरै प्रशंसकहरू पाएको छु। मलाई खुसी लाग्छ। अहिले भद्रगोलले एउटा आफ्नो ठाउँ बनाएको छ। यो ठाउँ निरन्तर रूपमा चाहिँ यसरी नै अगाडि बढिरहोस् भन्ने मेरो शुभेच्छा पनि छ। र हामी अहिलेसम्म मिलेर टिममा मिलेर काम गरेका छौँ, सकेसम्म राम्रो दिने कोसिस गरेका छौँ। सबै साथीहरू मिलनसार हुनुहुन्छ, हामी एकअर्कालाई सहयोग पनि गर्छौँ। मलाई खुसी लाग्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि म जस्तो कलाकारै बन्छु भन्ने मेरो उद्देश्य चाहिँ थिएन। म आफ्नो हिसाबले गाउँमा पढेको थिएँ। अब मेरो बुबा स्कुलको प्रधानाध्यापक हुनुहुन्थ्यो। बुवाको हिसाबले चाहिँ बुवाले कहिलेकाहीँ स्कुलमा वार्षिकोत्सवहरूमा बुवा आफू पनि अभिनय गर्नुहुन्थ्यो। मलाई त्यो एक खालको बुवाले गरेको अभिनयप्रतिको त्यो इन्फ्लुएन्स मतिर पनि आएको हो कि भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। जस्तो स्कुलमा गरिने नाटकहरूमा बुवा आफू पनि अभिनय गर्नुहुन्थ्यो, कहिलेकाहीँ मलाई पनि खेलाउनुहुन्थ्यो। पछि चाहिँ म कलाकार बन्छु भन्ने ठ्याक्कै दिमागमा किन पनि थिएन भने जस्तो कलाकार बन्नको लागि एउटा लिङ्क चाहिँ चाहिन्छ भन्ने लाग्छ। मसँग कुनै पनि लिङ्क थिएन। म कसरी चाहिँ त्यो ठाउँमा पुगौँ र ती कलाकारलाई भेटेर कसरी भन्ने चाहिँ कुनै सम्भावना पनि देख्दिनँ थिएँ। भयो के भने गाउँमा आएको जुन नाटक टोली हो, नाटक टोलीले चाहिँ तिमी अभिनयतिर लाग, तिम्रो लागि राम्रो छ, तिमीमा केही छ भनिसकेपछि मेरो मनमा एक खालको उत्साह चाहिँ थियो अभिनयतिर लाग्न पाए हुन्थ्यो भन्ने। तर अब आफूले चिने जानेको कोही नभएको हुनाले म कसरी चाहिँ अभिनयतिर जाने भन्ने बाटो भेटिरहेको थिइनँ। तर गाउँमा चाहिँ कहिलेकाहीँ चाडपर्वमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्थेँ, तर त्यो चाहिँ जानी नजानिकन गर्थेँ। भनेको कसरी गर्थेँ भन्ने कुरा म अहिले आफूलाई पछाडि फर्केर हेर्दाखेरि बडो अजिब लाग्छ आफूलाई पनि, किनभने त्यो एकदमै नमिलेको र सस्तो खालको थियो भन्ने लाग्छ। तर अब त्यो बेलाका लागि त्यही ठिक थियो। जस्तो म बिचमा एकचोटि काठमाडौँ आएर घर फर्किएपछि मैले काठमाडौँमा केही नाटकहरू हेर्ने अवसर प्राप्त गरेको थिएँ राष्ट्रिय नाटक महोत्सवमा। मैले त्यो नाटक हेरिसकेपछि तिनै नाटकहरूलाई साभार भनेर गाउँमा केही नाटकहरू गरेँ पनि। तर नाटक गर्दाखेरि कसरी नाटक गर्थ्यौँ भने गाउँभरिका खाटहरू बटुल्थ्यौँ, एक ठाउँमा खाटहरू जोड्थ्यौँ, गाउँभरिका तन्दाहरू बटुल्थ्यौँ र पर्दा बनाउँथ्यौँ, अनि पेट्रोम्याक्स बाल्थ्यौँ, लालटिन बाल्थ्यौँ। अनि एउटा माइक हुन्थ्यो, अनि एउटा माइकमा एउटाले संवाद बोलिसकेपछि त्यही मान्छेले अर्कोलाई चाहिँ माइक दिएर बोल्ने गर्थ्यौँ। अहिले सम्झिँदाखेरि बडो अजिब लाग्छ, किनभने एउटा चरित्र खलपात्र भयो भने अर्को चरित्र चाहिँ नायक हुँदाखेरि पनि नायक र खलपात्रको बिचमा झगडा पर्दाखेरि पनि माइक बोलेकोमा चाहिँ हातले यसरी दिनु पर्दाखेरि चाहिँ अजिब लाग्थ्यो। अहिले सम्झिन्छु त्यो बेला हामीले गरेको त्यो खालको नाटक, त्यो गाउँको परिवेशको नाटक गाउँलेहरूलाई एकदमै रमाइलो लाग्थ्यो। मैले त्यति नाटक गरिसक्दाखेरि सबै खुसी पनि हुन्थे, सबैले मलाई बधाई दिन्थे अनि हाम्रो गाउँमा पनि आएर नाटक गरिदिनु भन्थे। अनि मैले जस्तो गाउँमा भएभरको आफ्नै साथीहरूलाई मिलाएर आफै नाटक तयार गर्थेँ, देखाउँथेँ। तर त्यो आफ्नो जुन कला हो त्यो कलालाई केन्द्रतिर पुर्याउने अथवा ठुलो मासमा पुर्याउने भन्ने सम्भावना पटक्कै देखेको थिइनँ। तर काठमाडौँ छिरिसकेपछि जब मैले काठमाडौँमा केही नाटकहरू गर्न पाएँ, त्यसपछि चाहिँ मलाई लाग्यो कि अब वास्तवमा यो सिक्नुपर्ने कुराहरू धेरै रहेछ। यो सानो सिकाइ र सानो भोगाइले मात्र पुग्दैन, यसका लागि अलि बढी नै मेहनत गर्नुपर्छ भन्ने लाग्यो। र फेरि अर्को कुरा के हुँदो रहेछ भने जस्तो कलाकार भइसकेपछि त्यो एक खालको आफूले गरेको कामको प्रतिक्रिया पाइसकेपछि त्यो एउटा नसा जस्तो बन्छ, त्यसलाई छोड्नै सकिन्न। मैले खासमा भन्ने हो भने घरको यति धेरै प्रेसर थियो सुरुमा, मैले त्यो नसालाई छोड्नै सकिनँ। अनि जसरी भए पनि मैले बुवालाई कन्भिन्स गरेँ, तर मलाई घरको एकदमै राम्रो सपोर्ट भयो। म काठमाडौँ बसेर त्यो सङ्घर्ष गरुन्जेल पनि मलाई घरबाटै पैसा पठाइयो, घरबाटै चामल पठाइयो, घरबाटै दाल पठाइयो, तेल पठाइयो, होइन। त्यो हिसाबले गर्दाखेरि घरको सपोर्ट एकदमै राम्रो थियो, जुन सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुगेँ। यदि घरको सपोर्ट नभएको भएदेखि र ममा त्यो एउटा म के गर्छु भन्ने भित्रबाट मनमा नआइदिएको भएदेखि सायद म कलाकार बन्ने थिइनँ होला। धैर्यता चाहिन्छ, जबसम्म धैर्यता राखिँदैन तबसम्म केही हुँदैन। मैले यो यात्रा, यो अहिलेको जुन खालको एक खालको फेम छ, यो जस्तो मलाई खुपीका बाबु भनेर अथवा कमलमणि नेपाल भनेर जसले चिन्नुहुन्छ, यो ठाउँमा आइपुग्नका लागि मैले 18 वर्षदेखि 20 वर्ष सङ्घर्ष गरेको छु। यो 18देखि 20 वर्ष भनेको भन्ने उमेरमा यदि मैले पैसाका लागि चाहिँ मेहनत गरेको भए सायद म अलि राम्रै स्ट्याटस अथवा गाडी बङ्गला चाहिँ हुन्थ्यो होला, गाडीमा चढेर हिँड्थेँ होला। तर आर्थिक रूपमा म समृद्ध हुन सकिनँ, तर मैले मान्छे यति धेरै बनाएँ, मैले यति धेरै शुभचिन्तक बनाएँ, मलाई अहिले खुसी लाग्छ त्यो हिसाबले। त्यो भएको हुनाले पैसाको पछाडि नकुदेको कारणले गर्दाखेरि कमलमणि कमलमणि भएको छ। यदि पैसाको पछाडि कुदेको भए कमलमणि एउटा धनी व्यापारी हुन्थ्यो होला अथवा एउटा धनी मान्छे मात्र हुन्थ्यो होला, जसलाई एउटा सीमित मान्छेले चिन्थे। तर अहिले जस्तो मलाई चिन्ने जति पनि शुभचिन्तक, जति पनि मेरा चाहिँ मेरो लागि भलो चाहनेहरू हुनुहुन्छ, उहाँहरू देश विदेश नेपालभरि सबैतिर हुनुहुन्छ। कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि कसैले ऊ खुपीका बाबु भनेर भन्दा अथवा मेरो थेगो बोलेर चाहिँ ए हो ए हो भनेर बोलाउँदाखेरि मलाई बडो आनन्द लाग्छ। त्यो भनेको मैले कमाएको चिज हो, जुन पैसाले पनि कहिले कमाउँदैन त्यति चिज चाहिँ। मलाई के लाग्छ भने यो क्षेत्रमा लागेर जस्तो के कमाएँ के गुमाएँ भन्नुभन्दा पनि यो क्षेत्रमा लागेर यो क्षेत्रमा लागिसकेपछि यो क्षेत्रले के दियो भन्ने लाग्छ। तर मलाई जस्तो पैसाको रूपमा साँच्चै समृद्ध बनिसकेको अवस्था चाहिँ छैन, भनेको मैले सोचे जस्तो चाहिँ एकदमै गजबले पैसा कमाएको भन्ने चाहिँ छैन। तर मैले जति धेरै मान्छेहरू कमाएको छु त्यो नै मेरो सम्पत्ति हो भन्ने लाग्छ मलाई। म सन्तुष्ट हुने कुरा चाहिँ के हो भने मैले जे काम गर्दैछु म त्यो काममा एकदमै सन्तुष्ट छु। किनभने मैले पहिलो कुरा त मैले थिएटर रङ्गमञ्च रोजेको थिएँ। म अहिले पनि रङ्गमञ्चमा एकदमै धेरै बढी रमाउन चाहन्छु। म फिल्म अथवा सिरियलभन्दा पनि बढी रङ्गमञ्चलाई माया गर्छु, किनभने मेरो त्यो बेस हो। मलाई जन्माएको रङ्गमञ्चले हो, त्यो भएर मैले रङ्गमञ्चलाई माया मार्नुहुन्न भन्ने मलाई लाग्छ। मैले खास राष्ट्रको लागि देशको लागि भन्दा पनि मैले मेरो लागि आफ्नो लागि मैले आफूले मनले चाहिँ चाहेको काम गरेको हुँ। मैले मनले चाहेको कामले यदि राष्ट्रका लागि केही पुग्छ अथवा राष्ट्रलाई चिनाउने काम अथवा मेरो राष्ट्रलाई अरूतिर चिनाउने काम यदि हुन्छ भने त्यो राष्ट्रका लागि पनि हो। तर मैले सुरुमा काम गर्दाखेरि मैले राष्ट्रको लागि गर्छु, म राष्ट्रलाई चिनाउँछु भनेर गरेको होइन, मैले आफूले मन लागेको र मनले चाहेको काम गरेको हुँ। कहिलेकाहीँ आफूले मनले चाहेको काम गर्दा गर्दै पनि राष्ट्रलाई पनि फाइदा पुग्छ, देशलाई फाइदा पुग्छ, त्यो फरक विषय हो। तर म देशलाई पनि उत्तिकै सम्मान गर्छु। र सँगसँगै आयो आर्थिक कुरा। आर्थिक कुरा चाहिँ मैले यो 20 वर्षमा सुरुका केही समयहरूमा एकदमै दुःख गरेँ, सङ्घर्ष गरेँ। दुःख थियो, सङ्घर्ष पनि थियो। त्यतिखेर साँच्चै भन्ने हो भने यो क्षेत्रमा लागेर जीविकोपार्जन गर्ने अवस्था थिएन। तर पछिल्लो समयमा अहिले जस्तो म खास नाटकबाट आएको हुनाले मैले अलिक बढी नाटकको कुरा गरेको छु। पछिल्लो समयमा सुरुमा एउटा थिएटर थियो, अहिले पछिल्लो समयमा 5वटा 6वटा थिएटर छ। हरेक थिएटरमा रेगुलर नाटक हुन्छ बेलुका र दर्शकहरू टिकट काटेर हेर्छन्। हामीले 300सम्म पनि नाटक गरेका छौँ। त्यो अर्थमा अहिले यतिखेर चाहिँ नाटक पनि व्यावसायिक बन्दै गएको छ र सिरियल र फिल्महरू पनि व्यावसायिक बन्दै गएका छन्। तर एउटा कुरा के हो भने स्तरीयताको कुरा आउँछ। तपाईँले कतिसम्मको स्तरीयता काम गर्नुहुन्छ, स्तर दिनुहुन्छ, त्योसँग पनि कुरा आउँछ। अहिले पछिल्लो समय भद्रगोल एकदमै राम्रो त्यसले एउटा ठाउँ बनाएको छ। तर त्यो ठाउँ सधैँ टिकाइरहनका लागि हामीले तपाईँहरूलाई त्यत्तिकै पहिले जति स्तरीय थियो त्यत्तिकै स्तरीयता प्रदान गर्नुपर्छ, भनेको स्तरीय कार्यक्रम दिनुपर्छ। यदि हामीले स्तरीय कार्यक्रम दिन सकेनौँ भने फेरि हामी पछाडि धकिलिन सक्छौँ। त्यो भएर यदि हामीले स्तरीय काम गरिरह्यौँ भने त्यो पछिसम्म पनि टिकिरहन्छ। त्यसपछि पैसा भन्ने कुरा बिस्तारै कमाउँदै गइन्छ र बाँच्ने एउटा आधार बन्छ। अहिले पनि जस्तो बाँच्ने आधार नभएको होइन, बाँच्ने आधार छ, तर मान्छेलाई पैसाले कहिले पनि पुग्दैन। पैसा भन्ने कुरो सधैँ कमाइरहन पाए हुन्थ्यो भन्ने मन लाग्छ। त्यस्तै सिक्ने कुरा पनि कहिल्यै सकिँदैन, सिकिरहन पाए हुन्थ्यो भन्ने लागिरहन्छ। त्यो अर्थले सिक्ने कुरा र पैसा कमाउने कुरा चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन मान्छे। आफ्नो कामसँग सन्तुष्ट हुनु नै सन्तुष्ट हो जस्तो लाग्छ मलाई। म मेरो कामप्रति एकदमै सन्तुष्ट छु। मैले जति समय यो क्षेत्रमा बिताएको छु, म एकदमै रमाइलो गरेर एकदम हाँसी खुसी नै बिताएको छु। र यो क्षेत्रमा लाग्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भने जति नै दुःख परे पनि हामीले अरूलाई हँसाउनुपर्छ। त्यो भएको हुनाले हामीले आफ्नो दुःखलाई बिर्सिएर हँसाउँदा तपाईँहरू हाँसिदिनुहुन्छ, हामीलाई त्यही नै आनन्द लाग्छ। घरको पीडा फरक हुनसक्छ, तर हामीले तपाईँहरूलाई हँसाउँदाखेरि त्यो घरको पीडा ल्यायौँ भने कहिले पनि तपाईँहरूलाई हँसाउन सक्दैनौँ। त्यो भएर मलाई के लाग्छ भने तपाईँलाई हँसाउँदा म यति धेरै सन्तुष्ट मिल्छ कि त्यो सन्तुष्टि सायद पैसाले पाइँदैन होला भन्ने लाग्छ। मलाई के लाग्छ भने यो क्षेत्रमा यदि तपाईँ आउन चाहनुहुन्छ भने एकदमै दृढ आत्मविश्वासका साथ आउनुहोस् र सँगसँगै धैर्यताका साथ पनि आउनुहोस्। तपाईँसँग यो क्षेत्रमा लागेर म केही गर्छु भन्ने विश्वास छ भने पक्कै गर्न सक्नुहुन्छ र तर त्यसका लागि तपाईँले धैर्यता चाहिँ कायम राख्नुपर्छ। हुनेका लागि यो क्षेत्रमा आउने बित्तिकै एक वर्षमै कायापलट भएको पनि छ, नभएको होइन, त्यो अपवादको रूपमा छ। तर नहुनेका लागि 20औं वर्ष काम गर्दाखेरि पनि नभएको अवस्था पनि देखिएको छ। तर भएन भन्दैमा भाग्नुभयो भने तपाईँ सधैँका लागि भाग्नुभयो, होइन म केही गरेरै छाड्छु भन्ने दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने तपाईँ एउटा न एउटा सफलता तपाईँले चुम्नुहुनेछ। मलाई के लाग्छ भने अहिले पछिल्लो समय जो जो आइरहनु भएको छ, जस्तो नेपाली चलचित्रमा लाग्ने अथवा सिरियलमा लाग्ने अथवा चाहिँ नाटकमा लाग्ने भनेर तपाईँहरू एकदमै चाँडो त्यसको प्रतिफल खोज्नुहुन्छ। कहिलेकाहीँ प्रतिफल चाँडो आउँदैन, प्रतिफलका लागि केही समय लाग्छ, तर तपाईँले राम्रो काम गर्नुभयो भने त्यो प्रतिफल एकदमै चाँडो आउन पनि सक्छ। त्यो भएर यसका लागि तपाईँले म गर्छु र गरेरै छाड्छु भन्ने विश्वास चाहिँ लिनुपर्छ। त्यति गर्नुभयो भने तपाईँ यो क्षेत्रमा सफल हुनुहुन्छ। यदि तपाईँमा धैर्यता छैन भने तपाईँले नलागेकै बेस हो यो क्षेत्र। मलाई मेरा कुराहरू, मेरो सङ्घर्षका कुराहरू र तपाईँहरूसँग चाहिँ साक्षात्कार गराउने यो लाइक नेपाललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मेरो सुरुका कथा, सुरुको सङ्घर्षको कथादेखि लिएर अहिलेसम्मको सफलताको कथासम्म मैले गरेका कुराहरू यहाँहरूलाई सायद आफ्नो लागि प्रेरक बन्न सक्छ। मलाई के लाग्छ भनेदेखि सङ्घर्ष भन्ने कुरा हरेकले गर्नुपर्छ। सङ्घर्षपछि त्यसको मिठो फल पनि प्राप्त हुन्छ। त्यो भएको हुनाले यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई सुनाउने अवसर दिनुभएकोमा likenepal.com प्रति आभारी छु। ए है ए है, हन सुरुका सङ्घर्षका कुरा गर्दा गर्दै, दुःखका कुरा गर्दा गर्दै, अनि पछि सफलताका कुरा गर्दा गर्दै इन्टरभ्यू त सकियो त, के त भन्दाखेरि आखिरमा हो नि त। यो अवसर प्राप्त भएकोमा likenepal.com धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि सफलता प्राप्त गरिरहनुहोस् र मेरा श्रोता दर्शकहरू सबैजनालाई मेरो नमस्कार। अहिले चाहिँ बिदा हौँ है त।
रङ्गमञ्चबाट जन्मेको हुनाले उनले सिरियलहरूभन्दा पनि बढी रङ्गमञ्चमा नै काम गर्न मन पराउँछन् र रङ्गमञ्चलाई नै उनले धेरै माया पनि गर्छन्। आर्थिक रूपले समृद्धि नभए पनि देश र विदेशको कार्यक्रमहरूको माया पाएकोले उनी आफू सन्तुष्ट नै भएको व्यक्त गर्दछन्। यसैगरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.